गिरिबन्धु टी स्टेटको बारेमा मैले भने नि, सर्वोच्चको फैसला कार्यान्वयन गर्न उजुरी खोज्ने हो, त्यस्तो कुरा गर्ने हिजो हाम्रा साथीहरूले उठाएनन्। उहाँलाई अरू हाम्रा साथीहरूले पासपोर्ट दुईटा, नागरिकता दुईटा लिने कतिजना छन्, दुईटी श्रीमती लिएर हिँड्ने कतिजना छन् त मान्य मन्ज्यू भन्दा जवाफ दिनुभयो त दिनु भएन नि। आफ्नै जवाफबाट आफै सन्तुष्ट हुनुहुन्न मन्त्रीज्यू पनि। हामीलाई लाग्छ उहाँ जस्तो ऊर्जाशील साथीहरू राम्रो काम गरेर जानुभयो भने हामीले दिनै पछि आहा क्या गृहमन्त्रीज्यू हामी राम्रो गर्नुभयो, धन्यवाद दिन पाऊँ, बधाई दिन पाऊँ। हामी पनि आलोचना गरेर मात्रै राजनीति गर्न चाहँदैनौँ, यसलाई एउटा स्वच्छ प्रतिस्पर्धाका रूपमा जाउँ, तर राम्रा कुराको समर्थन गरेर नराम्रा मेरा पनि अर्का हो, उच्छृङ्खलता आलो काँचोले हुँदैन। उहाँको मन्त्रालयमा उहाँले गरेका सडुवा बडुवाहरू हेर्दाखेरि हामीलाई अप्ठ्यारो लागेको छ। होइन, यो बजेट हामीले श्राद्ध गर्दा बिरालो बाँधेर श्राद्ध गर्ने परम्परा अनुसार गरेका छौँ। कतिपय कुरा हाम्रा कुराहरू बजेटमा मन्त्रीहरूको लागि मात्रै आउने बजेट अरू सांसद र जिल्लाका लागि नआउने प्रवृत्तिको हामी विरुद्धमा छौँ। तथापि बजेटमा यो पुरानै पद्धतिलाई सधैँ राख्नु पर्दैन। अब यो भनौँ भने तिमीहरूका पाला चाहिँ नगर्ने, अहिले अर्को सरकार भयो त्यसैले तिमीहरूले संशोधन खोज्ने भन्ने होला। सधैँ एउटै परिस्थिति हुँदैन। बजेट नीति तथा कार्यक्रम जस्तो यो राष्ट्रपतिले पढ्ने, भोलिपल्ट धन्यवाद दिने, सक्ने गर्ने कि होइन भने बजेटमा कहाँ बजेट पऱ्यो, कहाँ परेन, कहाँ आवश्यकता थियो, कहाँ थिएन, त्यो सबै हेर्नु पऱ्यो। नभए त श्रीमान श्रीमती हुने मान्ने, बजेट श्रीमान र श्रीमतीका राख्ने, मन्त्री हुने मन्त्रीका भन्दा टाढा कोही नजाने, दूरदराजमा विकास निर्माणका कार्यहरू नहुने, हस्पिटल कहाँ चाहिएको छ, खानेपानी कहाँ चाहिएको छ, बाटो कहाँ चाहिएको छ, स्वास्थ्य चौकी कहाँ चाहिएको छ, कुन ठाउँको विकास गर्दाखेरि जनताले सुविधा पाउने हुन्, एउटा बिरामी हेलिकप्टर ल्याउनु पर्नेछ, त्यो ठाउँमा राम्रो हस्पिटल व्यवस्था गर्न सकियो सकिएन, कतिपय ठाउँमा पुलहरू नभएर समस्याहरू भएको छ, त्यो पुलको आवश्यक छ कि छैन, काहीँ चाहिँ ससुराली जाने पुल दाइजो जस्तो, जेठी सासू कहाँ जाने पुल, बुहारी कहाँ जाने पुल, सम्धिनी कहाँ जाने पुल निर्माण गर्ने, कुनै जिल्लामा ठुला ठुला पुलहरू निर्माण नहुने, यो पद्धतिले मन्त्रीहरूलाई आफ्नो हात जगन्नाथ भएको छ, यसलाई समानुपातिक रूपमा जाने गरी अब यसलाई प्रयोग गर्नुपर्छ। अहिले बजेट पास भयो, हामीले भोटिङ पनि यो चाहिँ ध्वनिमतका आधारमा पास गऱ्यौँ। त्यसैले हामीले सरकारलाई एउटा सदाशयतापूर्वक कस्तो हुनुपर्छ प्रतिपक्ष भन्ने देखाएका छौँ। हामी सधैँ लडाकु गरेर मात्रै समस्या सिर्जना मात्रै गर्ने पक्षमा जाँदैनौँ। यी सबै कुराहरूको समाधान राम्रै गर्न सकिन्छ भन्ने उदाहरण काङ्ग्रेसले अहिले दिएको छ। यो कुरालाई सरकारले बुझेर काम गरोस् भन्ने हाम्रो भनाइ छ।
मान्यज्यू, जसरी तपाईँले भन्नुभयो कि नातावाद गोदावाद यताउता बजेट हाल्ने भन्नुभयो, यो उचित मूल्याङ्कन नगरी जुन बजेट छुट्याउने र बजेट बाँडफाँड गर्ने जुन सिस्टम छ, यो सिस्टम पछाडि को कारण चाहिँ के होला?
हामी हिजो नै पुरातनवादी सोच र शैलीमा अहिले पनि चलिरहेका छौँ। संसदीय व्यवस्था भनेको त्यो मात्रै होइन, संसदलाई दह्रो बनाउने हो। संसदबाटै प्रधानमन्त्री मन्त्रीहरू निर्माण हुन्छन्। त्यसैले पहिलो प्राथमिकता संसदलाई नै ध्यान दिनुपर्छ र सांसदहरूले भनेका कुराहरूलाई पहिलो प्राथमिकता राख्नुपर्छ। मन्त्री भइसकेपछि यो मैले दाइजो पाएको, श्रीमतीले दिएर पाएको हुँ म, अथवा मेरो सम्पत्ति यो चाहिँ मैले चाहिँ दाइजो पाएको हुँ, अंश पाएको हुँ मन्त्री भन्ने भावनाले काम गर्यो भने देख्नुभयो धेरै ठुला ठुला मन्त्री, उप प्रधानमन्त्री, प्रधानमन्त्री भएका पनि बर्ल्याङ बर्ल्याङ लडेका छन्। त्यसैले हामीले पहिलो प्राथमिकता दूर दराजका दुखी पीडित जनताका लागि गर्नुपर्छ। यो पद्धति हिजोदेखि यो पद्धति, यसलाई करेक्सन गर्नुपर्छ।
नेपाली कङ्ग्रेसले जुन गृहमन्त्री समक्ष उठाएका प्रश्नहरूको जवाब हिजो पाउनुभयो, कतिको सन्तुष्ट हुनुहुन्छ त्यो जवाब?
गृहमन्त्रीजी आफै सन्तुष्ट हुनुहुन्न, म कहाँ सन्तुष्ट हुने? उहाँलाई भित्र एउटा कुरा लागेको छ, बाहिर अर्को कुरा गर्नुहुन्छ, उहाँ नै सन्तुष्ट हुनुहुन्न। गिरिबन्धु टी स्टेटको बारेमा मैले भने नि, सर्वोच्चको फैसला कार्यान्वयन गर्न उजुरी खोज्ने हो, त्यस्तो कुरा गर्ने हिजो हाम्रा साथीहरूले उठाएनन्। उहाँलाई अरू हाम्रा साथीहरूले पासपोर्ट दुईटा, नागरिकता दुईटा लिने कतिजना छन्, दुईटी श्रीमती लिएर हिँड्ने कतिजना छन् त मान्य मन्ज्यू भन्दा जवाफ दिनुभयो त दिनु भएन नि। आफ्नै जवाफबाट आफै सन्तुष्ट हुनुहुन्न मन्त्रीज्यू पनि। हामीलाई लाग्छ उहाँ जस्तो ऊर्जाशील साथीहरू राम्रो काम गरेर जानुभयो भने हामीले दिनै पछि आहा क्या गृहमन्त्रीज्यू हामी राम्रो गर्नुभयो, धन्यवाद दिन पाऊँ, बधाई दिन पाऊँ। हामी पनि आलोचना गरेर मात्रै राजनीति गर्न चाहँदैनौँ, यसलाई एउटा स्वच्छ प्रतिस्पर्धाका रूपमा जाउँ, तर राम्रा कुराको समर्थन गरेर नराम्रा मेरा पनि अर्का हो, उच्छृङ्खलता आलो काँचोले हुँदैन। उहाँको मन्त्रालयमा उहाँले गरेका सडुवा बडुवाहरू हेर्दाखेरि हामीलाई अप्ठ्यारो लागेको छ। हिजो प्रतिपक्षमा हुँदा एउटा कुरा गर्नुहुन्थ्यो, अहिले त्यसको 3 डबल उछिनेर हिजोका सरकारले नगरेका काम 52 दिनमा एसपीहरूको सरुवा गरेको छ। एक वर्ष अनुमति अनुमानमा एक वर्ष दिनुपर्ने हो।
डिआइजी खाली भएको एक महिना भयो सरो हुँदैन आफ्नो नाताको मान्छेलाई, भलै त्यो मान्छे सबभन्दा क्यापेबल होला, त्यो मान्छेलाई 2-1 दिनका लागि गरिएको छ। यो पद्धतिले उहाँको अहिलेसम्मको काम हेर्दा साह्रै पर्फर्मेन्स राम्रो, 100 दिनको उपलब्धि राम्रो छैन। मापासेलाई सडकमा ल्याएर राख्नुभयो, अदालतलाई झ्याम्म झापु हान्यो, कसैलाई पक्रिनुभयो, अदालतलाई नपक्री भन्यो। त्यसैले आलो काँचो हुनुहुन्छ, अलिकता राम्ररी काम गरे राम्रो हो।
जसरी तपाईँको पार्टीका कतिपय मानिनले भनेको छ कि प्रधानमन्त्रीले चाहिँ यो प्रधानमन्त्री भएको चाहिँ आभास भएन, या त बालुवाटारबाट सर्नु भनेर भन्नु।
उहाँ कमजोर होइन, कमजोर देखिनु भएको छ। प्रधानमन्त्रीले आफ्नो नीति लागू गर्न सक्नु भएको छैन, उहाँ कसैले चलाए जस्तो देख्नु भएको छ। हामी प्रधानमन्त्रीलाई प्रधानमन्त्री जस्तो देख्न चाहन्छौँ। धन्यवाद।
अब यति बेला यसपालि भर्खर मात्रै आज तपाईँहरूले बजेट पास गर्नुभएको छ। अब बजेटका बारेमा जे जति प्रश्न उठे पनि संसदमा मान्यज्यूहरूले कुरा राखे पनि अन्ततगत्व तपाईँहरूले बजेट पास गर्न सफल हुनुभएको छ। अब यी प्रश्नहरूलाई सुनेर पास गरिसकेपछि एउटा अर्थमन्त्रीको हैसियतले के भन्नुहुन्छ, जनताले हेरिराख्नु भएको छ?
पहिलो कुरा त मान्य सदस्यहरूले र हाउसले बजेट पास गर्यो, त्यसको लागि म सिङ्गो प्रतिनिधि सभालाई आफ्नो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले समयमै, विगतमा समयमा पास गर्न पनि गाह्रो हुन्थ्यो, यसबाट हामी समयमै बजेट पास गरेका छौँ। यसले आम जनतामा नयाँ हौसला दिनेछ, प्रेरणा दिनेछ, लगानी गर्नको लागि, रोजगार गर्नको लागि, उद्यम व्यवसाय गर्नको लागि समयमै नीति बन्यो, बजेट बन्यो, यो खुसीको कुरा हो। र समग्रमा बजेट सन्तुलित छ, वस्तुपरक छ भन्ने आम बौद्धिक समुदाय, अर्थशास्त्रीहरू, निजी क्षेत्रको रहेको छ, यो कुरो नै सही हो। र हामी असाध्यै महत्त्वाकाङ्क्षी या असाध्यै असान्दर्भिक अवस्तुगत बजेटतिर लागेनौँ। कुल गार्हस्थ्य उत्पादनको आकार हेरेर गत वर्षहरूभन्दा हामी त्यसको अनुपातमा सानो नै बजेट ल्याएका छौँ। 3 वर्षीय मध्यकालीन खर्च संरचना अनुसार 19.5 खर्बभन्दा बढीको बजेट अनुमान गरिएको थियो गत वर्षहरूमा, त्योभन्दा पनि कम ल्यायौँ, झन्डै 1 खर्बभन्दा कमभन्दा हामी यो चाहिँ सन्तुलित बजेट हो, वस्तुगत बजेट हो। यसको अर्थ हामी नीतिगत रूपले समग्र अर्थतन्त्रलाई चलायमान बनाउनलाई फेरि पर्याप्त काम गरेका छौँ। गण्डकी आर्थिक त्रिभुजको प्रस्ताव गरेका छौँ, IT सेक्टरका प्रस्ताव गरेका छौँ, 7 प्रदेशलाई 7 विशेषतामा लैजाने प्रस्ताव गरेका छौँ। अरू निजी क्षेत्रलाई प्रोत्साहन गर्नलाई करका दरहरू एकदम कम चलाएका छौँ, नीतिगत निरन्तरतामा जोड दिएका छौँ। यही कुराहरू हामी बजेटका विशेषता हुन् र नयाँ चरणको आर्थिक सुधारको प्रस्ताव गरेका छौँ। त्यसमा हामी पर्याप्त छलफल, बहस, विज्ञहरूलाई सहभागी गरेर नयाँ चरणको हामी आर्थिक विकासको नीति अगाडि लान्छौँ र त्यसमा नयाँ चरणको भन्दा हामी सबै हिसाबले नयाँ हुन्छ, साथै युवा केन्द्रित, नयाँ पुस्ता केन्द्रित हामी चाहिँ अर्थतन्त्रको विशेषता, आर्थिक नीतिको विशेषता त्यसमा फोकस गर्न खोजेका छौँ, त्यो सुधार गर्नु।
जस्तो मन्त्रीज्यू तपाईँले यथेष्ट परक बजेट भन्दै गर्दा फेरि बजेटलाई बिचमै खुम्चाउनु पर्ने अवस्था आउँछ कि आउँदैन? अनि तपाईँले अन्त्यमा के भन्नुभयो भने युवा केन्द्रित छ भन्नुभयो, अनि युवा तथा खेलकुद मन्त्री भन्नुहुन्छ यो मन्त्रालय नै हटाइदियो, पैसा दिँदैनौ भने के को युवा केन्द्रित भन्नुहुन्छ यी मन्त्रीले?
लुडो खेल्ने पैसा मात्रै हुन्छ भन्नुहुन्छ।
त्यो भइसकेपछि यसलाई थोरै प्रश्न बनाइदिनुहोस् त, बजेट खुम्चिनुपर्छ कि पर्दैन? युवा केन्द्रित भन्दै गर्दा कुन आधारमा युवालाई चाहिँ बजेटले समेट्यो
युवा तथा खेलकुद मन्त्रालयलाई यस वर्ष 22% बजेट वृद्धि गरिएको छ चालु वर्षभन्दा। भने यो त आखिरी हामी युवा मैत्री बजेट हो, खेलकुद मैत्री बजेट हो। त्यसैले म स्पष्ट रूपले युवाहरूलाई हामी खेलकुद मैत्री बजेट बनाएका छौँ, युवा मैत्री बजेट बनाएका छौँ, युवा मन्त्रालय त खर्च हुने बनाएको छ। साथै जस्तै उद्योग मन्त्रालयमा स्टार्टअपको लागि पर्याप्त पुँजी राखेको बजेट राखेका छौँ, त्यो युवाकै लागि हो। त्यसै गरी चाहिँ कृषितिर राखेका छौँ, अरू चाहिँ योजना आयोग मार्फत खर्च गर्ने राखेका छौँ, के अरे उत्पादन तथा रोजगारीलाई बजेट राखेका छौँ। विभिन्न मन्त्रालय यो सबै युवा केन्द्रित छ, स्टार्टअपको लागि, आइटीको लागि, इनोभेसनको लागि। त्यसै गरी रिटर्नीहरूको लागि 1 लाखलाई हामी तालिम र पुनर्स्थापना कुरा, त्यो पनि युवालाई नै हो। अन the जब तालिमको लागि 1 लाखलाई राखेका छौँ निजी क्षेत्रसँग मिलेर, त्यो पनि युवा केन्द्रित नै हो। त्यसैले युवा मन्त्रालयको पनि बढेको छ। साथसाथै समग्र बजेटमा विभिन्न शीर्षकमा विभिन्न मन्त्रालयसँग सम्बन्धित बनाएर राखेका छौँ र आगामी आर्थिक सुधार पनि युवा केन्द्रित, नयाँ पुस्ता केन्द्रित नै हामी सोच बनाएका छौँ, त्यतातिर बजेटहरू राखेका छौँ। हामी त्यही अनुसार अगाडि बढ्छौँ।
र बजेट खुम्चिन्छ कि खुम्चिँदैन बिचमा?
धन्यवाद।
तपाईँले भन्नुभयो यथार्थ परक छ, तर भोलि तपाईँहरूले आकलन गरे अनुसारको राजस्व उठाउन सक्ने ल्याकत राख्छ अहिलेको बजेटले?
हामी राख्छौँ, किनभने गत वर्ष अथवा चालु वर्ष 41% राखिएको थियो, हामी अहिले वस्तुगत कम राखे 30% भन्दा मुनि नै राखेका छौँ। 20 देखि 25% हाम्रो राजस्व सङ्कलनको वृद्धि गत केही वर्षमा अलिकति तल गयो, तर त्यो हाम्रो ट्रेन्ड हो। हामी उच्च स्तरीय कर सुधार आयोगले पनि हामीलाई प्रतिवेदन दिएको छ, त्यसलाई पनि हामी कार्यान्वयन गरेका छौँ, के के कार्यान्वयन गर्दै जान्छौँ। यसो हुँदा निजी क्षेत्रको मनोबल बढ्ने अवस्था, त्यसको लागि सजिलो गरेका छौँ र समग्र अर्थतन्त्र चलायमान हुने हामी बजेटका विभिन्न सिद्धान्तमा, कार्यक्रममा, नीतिमा, विनियोजनमा राखेका छौँ। त्यसले समग्र अर्थतन्त्र चलायमान हुन्छ, अगाडि बढ्छ, खुम्च्याउनु पर्ने अवस्था बन्दैन।
जस्तो सत्ता समीकरणको सबैभन्दा ठुलो शक्ति किन असन्तुष्ट छ बजेटप्रति? एमाले पास गर्नुपर्ने हाम्रो धर्म हो, पास नै गर्छौँ, तर यो बजेट हाम्रा लागि बनेन, माओवादीका केही नेताहरू केन्द्रित हो भनेर यही रोस्टमबाट बोल्नु भएको छ एमाले सांसदहरूले। किन खुसी बनाउन नसकेको सत्ता समीकरणकै ठुलो दललाई?
होइन, उहाँहरू अहिले खुसी भएर खुसी साथ पास गर्नुभएको छ। यद्यपि सुरु प्रस्तुत गर्दा अलिअलि हाम्रो जति अन्तर्क्रिया हुनुपर्ने हुन सकेन र हामीले अलिकति कन्फ्युजन जस्तो भयो नेताहरूलाई, शीर्ष नेतृत्व अहिले बुझ्दै जाँदा, छलफल गर्दै जाँदा यो चाहिँ ठिकै रहेछ भन्ने कुरा उहाँहरूले पनि महसुस गर्नुभएको छ। छलफल त्यो स्पष्ट भएको छ र सहर्ष यो चाहिँ पास भएको छ। गत वर्षभन्दा सजिलै यो पास भएको छ। यद्यपि मान्यज्यूहरूले हाउसमा उठाएको कुरा, नेताहरूले उठाएको कुराहरू विचारणीय छन्, त्यसमा आगामी दिनको लागि यसलाई परिमार्जन गर्ने, अझ वस्तुगत बनाउने एउटा प्रेरणाको रूपमा हामीले लिएका छौँ।
जस्तो अर्थ मन्त्रालयले आफ्नो भागमा चाहिँ चाहिने भन्दा बढी बजेट राखेको छ भन्ने आरोप लाउँदै हुनुहुन्थ्यो सांसदहरूले, के साँच्चीकै त्यो हो अथवा अर्थ मन्त्रालयलाई अलिक बढी बजेट भागमा किन पर्यो, किन चाहियो?
धन्यवाद। होइन, त्यसमा अर्थ मन्त्रालयको अलिकति प्रस्तुतिमा कमजोरी भयो। जस्तो त्यहाँ के गर्यो, 2 खर्ब जति देखिएछ, त्यो झन्डै 1 खर्ब 60 अर्ब जति हामीले स्थानीय तह र प्रदेशमा हस्तान्तरण गर्ने रकम, समानीकरण अनुदानको रकम, विशेष अनुदानको रकम, समपूरक रकम त्यसमा राखिएको थियो। त्यसलाई ब्रेकडाउन गरेर अहिले हामी हाउसमा स्पष्ट गरेपछि मान्यज्यूहरूको चित्त बुझेको छ। अर्थ मन्त्रालयले अलग्गै अबन्दा रकम ठुलो राखेका छैन, त्यसैले त्यो उठेका विषय स्पष्ट गरिसकेका छौँ। धन्यवाद छ।